ट्रम्पको मिसन डोमिनेसन, भेनेजुएलापछि अब ग्रिनल्यान्डको पालो। ल्याटिन अमेरिकामा नयाँ युद्धको सङ्केत। चीन र रुस किन चुप? ताइवान र युक्रेन कब्जा गर्ने लाइसेन्सको खुसी कि दलदलमा फसाउने तयारी? विश्व राजनीतिमा पावर गेम खेलिरहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यति बेला आफ्नो आक्रामक विदेश नीति मार्फत विश्वभर तरङ्ग पैदा गरिदिएका छन्। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई नाटकीय रूपमा पक्राउ गरी अमेरिका पुर्याएर नार्को टेरोरिजमको मुद्दा चलाएपछि व्हाइट हाउसको आत्मविश्वास चुलिएको हो। अर्थात् भेनेजुएलाको तेलमा पहुँच सुदृढ गरे लगत्तै ट्रम्पले अब आफ्नो अर्को रणनीतिक निशाना ग्रिनल्यान्डतर्फ सोझ्याएका छन्। यो कदमले केवल व्यापारिक स्वार्थ मात्र होइन, बरु विश्वको शक्ति सन्तुलन नै बदल्ने सङ्केत गरेको छ। किनभने 8,36,000 वर्ग माइलमा फैलिएको ग्रिनल्यान्ड अमेरिका, युरोप र रुसको बीचमा पर्ने अत्यन्तै रणनीतिक बिन्दु हो। व्हाइट हाउसकी प्रेस सेक्रेटरी क्यारोलिन लेभिटले स्पष्ट शब्दमा भनेकी छिन् कि आर्कटिक क्षेत्रमा विपक्षी शक्तिहरूलाई रोक्न ग्रिनल्यान्डलाई अमेरिकाको राष्ट्रिय सुरक्षा प्राथमिकतामा राखिएको छ। ट्रम्प प्रशासनले यसलाई प्राप्त गर्न दुईवटा विकल्पमा छलफल गरिरहेको छ, किन्ने वा सैन्य बल प्रयोग गर्ने। राष्ट्रपति ट्रम्प आफैले एयरफोर्स वनमा पत्रकारहरूसँग कुरा गर्दै भने, राष्ट्रिय सुरक्षाका दृष्टिले हामीलाई ग्रिनल्यान्ड चाहिन्छ, डेनमार्कले यो धान्न सक्दैन। विदेश मन्त्री मार्को रुबियोको टोलीले त्यहाँ रहेका दुर्लभ खनिज तेल र ग्यासबारे विस्तृत विश्लेषण समेत गरिसकेको छ। यद्यपि डेनमार्क र अन्य युरोपेली राष्ट्रहरूले यसको कडा विरोध गरेका छन्। डेनमार्ककी प्रधानमन्त्री मेट्रे फ्रेडरिक्सनले अमेरिकी धम्कीले नेटो गठबन्धन नै सङ्कटमा पार्न सक्ने चेतावनी दिएकी छिन्, जहाँ व्हाइट हाउसका सल्लाहकार स्टिफन मिलरले अमेरिकासँग कसैले सैन्य टक्कर लिन नसक्ने दावी गर्दै डेनमार्कको दावीमाथि नै प्रश्न उठाइदिएका छन्। मदुरोपछि ट्रम्पको हिट लिस्टमा को को छन्? मदुरो अपरेसनको सफलताले ट्रम्पलाई ल्याटिन अमेरिकामा अझ बढी एक्सन लिन प्रोत्साहित गरेको छ। उनले अब कोलम्बिया र मेक्सिकोलाई सिधै निशाना बनाएका छन्। कोलम्बियाली राष्ट्रपति गुस्ताभो पेत्रोलाई कोकिन उत्पादनको मुद्दामा आफ्नो पछाडि हेर्नु भन्दै दिएको चेतावनीलाई कूटनीतिक वृत्तमा अर्को सैन्य वा खुफिया अपरेसनको पूर्व सङ्केत मानिएको छ। मेक्सिको हकमा भने ट्रम्पले त्यहाँका ड्रग कार्टेलहरूले देश चलाइरहेको आरोप लगाउँदै मेक्सिकोभित्र पसेर सैन्य कारवाही गर्ने बारे व्हाइट हाउसमा गम्भीर मन्थन सुरु गरेका छन्। यसका साथै सन् 1960देखि अमेरिकाको टाउको दुखाइ बनेको क्युबाको कम्युनिस्ट शासन पनि अहिले उच्च जोखिममा छ। क्युबाली मुलुकका विदेश मन्त्री मार्को रुबियोले क्युबालाई क्षेत्रीय सुरक्षाको ठूलो समस्या भन्दै त्यहाँ सत्ता परिवर्तनको एजेन्डालाई बिउताएका छन्। मदुरोको पतनले क्युबालाई आर्थिक रूपमा पनि कमजोर बनाएको छ, किनकि क्युबा भेनेजुएलाको तेल र अनुदानमा निर्भर थियो। मुख्य कुरा त ट्रम्पले के गर्छन् भन्ने अनुमान लगाउन नै गाह्रो छ, किनभने उनले सबै चुनावी बाचा भुलेका छन् भने सनकका भरमा निर्णय लिने उनको बानी नै हो। यसैको उदाहरण आफ्नो चुनावी अभियानका क्रममा ट्रम्पले जर्ज डब्लु बुसले जस्तो अनन्त युद्ध सुरु नगर्ने र अमेरिकी सेनालाई विदेशी भूमिबाट फिर्ता ल्याउने बाचा गरेका थिए, तर वर्तमान परिस्थितिमा उनी ठ्याक्कै उल्टो बाटोमा देखिएका छन्। गत गर्मीमा इरानको आणविक केन्द्रमा गरिएको हवाई हमला र हालै इरानमा प्रदर्शनकारीलाई बचाउने नाममा फेरि हमला गर्ने धम्कीले ट्रम्प अब नरोकिने प्रष्ट भएको छ। किन चुप छन् चीन र रुस? ट्रम्प यसरी आक्रामक रूपमा अघि बढ्दा यसैलाई रुस र चीन मक्ख पर्नुलाई अर्को सङ्कटका रूपमा हेरिएको छ, किनभने भेनेजुएलाबाट अहिले सबैभन्दा बढी तेल किन्ने देश चीन हो, जहाँ उसको 60 अर्ब डलरभन्दा बढी लगानी समेत छ। जहाँ चीनले भेनेजुएलामा अमेरिकी हमलाको विरोध गर्दै मदुरो दम्पतिलाई तत्काल छाड्न आग्रह गरेको छ, तर आफ्नो लगानी बचाउन उसले कस्तो रणनीति लिन्छ भन्ने अझै स्पष्ट छैन।
अर्कातर्फ ट्रम्पको तर्क अनुसार यो हस्तक्षेप केवल भेनेजुएला विरुद्ध मात्र नभई ल्याटिन अमेरिकामा बढ्दो चिनिया र रुसी प्रभावलाई रोक्ने अमेरिकी प्रयास पनि हो, जहाँ विश्व सुरक्षाको चक्र यति बेला इतिहासकै सबैभन्दा कमजोर मोडमा पुगेको छ। सन् 2014मा रुसले क्रिमिया हडप्दा र 2022मा युक्रेनमाथि आक्रमण गर्दा मानव अधिकार र अन्तर्राष्ट्रिय कानुनको दुहाई दिने अमेरिका र युरोप अहिले आफ्नै व्यवहारका कारण कठघरामा उभिएका छन्। भेनेजुएलाका बहालवाला राष्ट्रपति निकोलस मदुरोलाई उनकै बेडरुमबाट घिसारेर अमेरिका पुर्याउँदा विश्व समुदायको रहस्यमय मौनताले नयाँ बहस छेडिदिएको छ। जब पुटिनले युक्रेनमा सेना पठाए, पश्चिमिया शक्तिहरूले रुसी सम्पत्ति फ्रिज गरे, रुसलाई विश्वकप र फुटबल र अन्तर्राष्ट्रिय खेलकुदबाटै निकालिदिए अनि रुसी अर्थतन्त्रलाई विश्व बजारबाटै एक्ल्याउने कोसिस गरे। तर आज अमेरिकाले एक सार्वभौम देशको राष्ट्रपतिलाई सैन्य बलमा कब्जा गर्दा न त कुनै प्रतिबन्धको चर्चा छ, न त कुनै अन्तर्राष्ट्रिय खेलकुदबाट निष्कासनको। यो विरोधाभासले प्रश्न उठाएको छ, के अन्तर्राष्ट्रिय कानुन केवल साना र कमजोरका लागि मात्र हो? यसको अर्थ विश्व राजनीतिमा यति बेला एउटा यस्तो दृश्य देखिँदैछ जसले सन् 1945 पछिको विश्व व्यवस्थालाई नै उल्ट्याउने सङ्केत गरेको छ। यसलाई यसो पनि भन्न सकिन्छ कि ट्रम्पको आफ्नो छिमेकी आफै कब्जा गर्ने नीतिलाई बेइजिङ र मस्कोले मक्ख परेर हेरिरहेका छन्, किनकि यदि अमेरिकाले आफ्नो छिमेकमा जे पनि गर्न पाउने लाइसेन्स पाउँछ भने त्यही नियम रुस र चीनका लागि पनि लागू हुनेछ। ट्रम्पको रणनीति प्रष्ट देखिन्छ, विश्वलाई अमेरिका, रुस र चीनको प्रभाव क्षेत्रमा अनौपचारिक रूपमा बाँड्ने। उनलाई लाग्छ यसले रणनीतिक स्थिरता ल्याउँछ, तर यो स्थिरता साना मुलुकहरूको बलिदानीमा आधारित हुनेछ। तर के महाशक्ति भनिनेलाई त्यति सहज छ त? यदि यही बाटोमा महाशक्ति राष्ट्र अघि बढे पनि त्यति सहज भने छैन, किनकि युक्रेनले देखाएको छ कि साना मुलुकसँग पनि लड्ने इच्छा शक्ति हुन्छ। त्यस्तै चीनका लागि यो शताब्दीकै सबैभन्दा ठुलो डिल हुन सक्छ। यदि अमेरिकाले पश्चिमी गोलार्ध, ल्याटिन अमेरिका र ग्रिनल्यान्डमा आफ्नो प्रभुत्व कायम राख्न चीन र रुसको मौन समर्थन चाहन्छ भने त्यसको बदलामा चीनले ताइवान र दक्षिण चीन सागरमा आफ्नो पूर्ण नियन्त्रणको माग गर्नेछ। सतही रूपमा हेर्दा महाशक्तिहरूले आफ्नो इलाका बाँड्दा युद्ध रोकिने जस्तो देखिन्छ, तर वास्तविकता ठिक उल्टो छ, किनभने ताइवानको सेमिकन्डक्टर उद्योगमा चीनको कब्जा हुनु भनेको अमेरिकाको प्रविधि र राष्ट्रिय सुरक्षामा डेथ वारेन्ट जारी गर्नु सरह हो। त्यस्तै दक्षिण चीन सागरमा चीनको एकाधिकार भएमा अमेरिकाको विश्वव्यापी व्यापारिक स्वार्थमा धक्का लाग्नेछ। अर्थात् पश्चिमी गोलार्धमा अमेरिकी प्रभुत्वको सट्टामा पूर्वी एसियामा चीनको प्रभुत्व स्वीकार्न अमेरिकाका लागि विषको प्याला पिउनु सरह हुन सक्छ। यति मात्र होइन, अमेरिकाले भेनेजुएलामाथि जुन प्रकारले हमला गरेको छ त्यसले विश्वमा स्वाधीनताको पक्षमा नयाँ लहर पैदा हुने र शक्ति राष्ट्रको साम्राज्यवादी नीति विरुद्ध फेरि नयाँ रणनीति, सुरक्षा संयन्त्र वा बलियो अन्तर्राष्ट्रिय निकायको निर्माण गर्न बाटो खोल्न पनि सक्छ। तर विश्वका धेरै देशहरू अहिलेको मानचित्रबाट गायब बन्न पनि सक्छन्। अर्कोतर्फ अमेरिका फेरि अर्को युद्धको दलदलमा समेत फस्दैछ। अन्तिम पटक अमेरिकाले यस्तो प्रयास 2003 को आक्रमणपछि इराकमा गरेको थियो। त्यो भियतनाम जस्तै दलदलमा बदलिएको थियो भने अफगानिस्तानमा भोगेको अवस्था उही हो। यसैको निरन्तरता भेनेजुएलामा नआउला भन्न सकिँदैन, किनभने मदुरोलाई पक्राउ गरेर वासिङटन पुर्याउनु ट्रम्पका लागि जति सजिलो देखियो, त्यहाँको शासन चलाउनु वा तेललाई रजाई गर्नु उति सजिलो छैन। विश्लेषकहरूका अनुसार ट्रम्प यति बेला एउटा यस्तो सैन्य दलदलको किनारामा उभिएका छन् जहाँ एकपटक पसेपछि निस्कन असम्भव हुन सक्छ। यदि ट्रम्पले भेनेजुएलाको तेल कब्जा गर्ने हो भने उनीसँग दुईवटा मात्र विकल्प छन्। एक प्रत्यक्ष सैन्य शासन, जसका लागि हजारौँ अमेरिकी सैनिकहरूलाई भेनेजुएलाको सडकमा उतार्नुपर्ने हुन्छ। अर्को रिमोट कन्ट्रोल, अर्थात् कुनै कठपुतली शासक मार्फत शासन चलाउने। तर रिमोट कन्ट्रोलको योजना बालुवाको महल जस्तै ढल्ने निश्चित छ, किनभने भेनेजुएला अफगानिस्तान वा इराकभन्दा फरक र खतरनाक साबित हुन सक्छ। भेनेजुएला अहिले एउटा बारुदको थुप्रोमाथि छ। पूर्व राष्ट्रपति हुगो चावेजको पालादेखि नै त्यहाँ देशभरका नागरिकहरूलाई हतियार वितरण गरिएको छ। चावेजको समाजवादी ब्रान्डका कट्टर समर्थक र खतरनाक मिलिसिया समूहहरू सक्रिय छन्। यी समूहहरूले अमेरिकी सेना वा अमेरिकी समर्थन प्राप्त नयाँ सरकार विरुद्ध गुरिल्ला युद्ध छेड्ने तयारी गरिसकेका छन्। त्यसमा ट्रम्पका लागि सबैभन्दा ठुलो खतरा त उनका विश्वव्यापी प्रतिद्वन्द्वीहरू रुस र चीन हुन्। यदि रुस र चीनले ट्रम्पलाई यो दलदलमा फसाउन चाहे भने उनीहरूले भेनेजुएलाका विद्रोही र मिलिसियाहरूलाई गोप्य रूपमा हतियार र पैसा आपूर्ति गर्नेछन्, जसरी भियतनाम र अफगानिस्तानमा महाशक्तिहरू फँसेका थिए। ट्रम्पलाई पनि भेनेजुएलामा इन्धनको बदला रगत बगाउनु पर्ने अवस्थामा पुर्याउन सकिन्छ। अर्थात् मदुरोलाई बेडरुमबाट घिसार्दाको रोमाञ्च छिट्टै ट्रम्पका लागि टाउको दुखाइ बन्न सक्छ। यदि त्यहाँ गृहयुद्ध सुरु भयो र अमेरिकी सैनिकहरू मारिन थाले भने ट्रम्पको अमेरिका फर्स्ट नारा र उनका लोकप्रियतामा गम्भीर धक्का लाग्नेछ। निष्कर्षमा भन्नुपर्दा यो चीन रुसको परीक्षा समेत हो। विश्वका शक्तिशाली नेताहरूको निद्रा यति बेला हराम भएको छ। ट्रम्पको सनकले अन्तर्राष्ट्रिय राजनीतिको पुरानो सबै नियम र मर्यादाहरूलाई ध्वस्त पारिदिएको छ। अबको विश्व कस्तो हुनेछ? यसको उत्तर एउटै छ, ट्रम्पको नयाँ विश्व व्यवस्था। उनी अब सैन्य शक्तिको प्रयोगमा यति सहज भइसकेका छन् कि न उनलाई अन्तर्राष्ट्रिय कानुनको डर छ, न त अमेरिकी संविधानको परवाह। ट्रम्पको यो नयाँ संसारमा कुनै ठोस नियम छैन। ट्रम्पको विदेश नीतिको मुटुमा कुनै दर्शन वा लोकतन्त्र छैन, त्यहाँ केवल छ पैसा। ट्रम्पको यो शैलीमा साना देशहरूका लागि एउटा डरलाग्दो सन्देश दिएको छ। यदि तपाईँसँग प्राकृतिक स्रोत छ तर शक्ति छैन भने तपाईँ सुरक्षित हुनुहुन्न। भेनेजुएलामा शासन चलाउने उनको रिमोट कन्ट्रोल योजना कति सफल हुन्छ त्यो देखिन समय लाग्ला, तर उनको आक्रामकताले विश्वलाई अनिश्चितताको अँध्यारो सुरुङमा धकेलिदिएको छ। यदि आज विश्व समुदायले अमेरिकीको यो उन्मत्त कदमको सामूहिक रूपमा प्रतिकार गरेन भने भोलि अरू कुनै पनि साना राष्ट्रहरू सुरक्षित रहने छैनन्। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद र अन्तर्राष्ट्रिय अदालतहरूले यस घटनामा अमेरिकाको जवाफदेहिता खोज्नुपर्नेछ।